To my vlog. चाहिँ अब म चाहिँ हाल साउदी अरेबियाबाट हो काम गरिरहेको र अहिले चाहिँ अब साउदी अरेबियामा रमजान चाहिँ आजदेखि सकिँदैछ, आज लास्ट दिन हो। र अब यसरी मैले भिडियो काम बनाउने दिन चाहिँ गयो। मेरो फुल भ्लग हेर्नको लागि चाहिँ युट्युब च्यानलको लागि चाहिँ मैले चाहिँ यो फुल भ्लग 10देखि 14 मिनटसम्मको भिडियो हाल्ने गरेको छु। र मेरो चाहिँ अब विशेष भ्लग बनाउनुको उद्देश्य र साउदी अरेबियाको बारेमा चाहिँ मान्छेहरूलाई जानकारी दिउँ, विदेश बसाइ यथार्थमा कस्तो हुन्छ भन्ने तरिकाले चाहिँ एउटा भिडियो भ्लग सुरु गरेको छु। र लगभग आज चाहिँ अब यो रमजानको लास्ट दिन हो, त्यही भएर मैले हल्का बाहिर अब पानी पनि पऱ्यो, त्यही भएर हल्का भिडियो पनि बनाइदिउँ भन्ने तरिकाले भिडियो पनि बनाएँ राखेँ होइन। अनि अब लगभग यस्तो दिन चाहिँ अब मेरो चाहिँ लगभग एक वर्षपछि आउँछ है त। यसरी अब लास्ट दिन हो काम गर्ने ठाउँमा भिडियो बनाएको दिन चाहिँ मेरो, त्यो भएर मैले चाहिँ अब लास्ट दिन हो भिडियो बनाएँ। मेरो चाहिँ समग्रमा चाहिँ विदेश बसाइको बारेमा चाहिँ रियालिटी भर्सेस एक्सपेक्टेसनको कुराहरू चाहिँ एक्सप्लोरिङ गरौँ भन्ने तरिकाले मैले यो भिडियो बनाइराखेको छु। भोलि आजदेखि चाहिँ अब लगभग मैले भिडियो बनाउनु पनि पाउँदिनँ, किनभनेदेखि अब फरक बनाउँछु बनाउँछु तर फरक समयमा बनाउँछु भिडियो चाहिँ मैले, किनभनेदेखि अब दिउँसो समय हुन्छ। अब यसरी काम गर्ने ठाउँमा भिडियो बनाएको चाहिँ मेरो लास्ट दिन हो आज, किनभनेदेखि यसरी अरू दिन बनाउन सक्दिनँ। र मेरो काम गर्ने ठाउँको अवस्था चाहिँ यो खालको छ है त। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। यो पानी पनि परिरहेछ, हावा पनि चलिरहेछ, त्यो भएर अलिकति धेरै आराम भइरहेछ मलाई। मौसम एकदम अनुकूल छ क्या, ठ्याक्कै नेपालकै जस्तो मौसम भएको छ क्या। भनेको मतलब न त जाडो न त गर्मी, त्यो पनि शीतल पानी परेर रहेको बेला कस्तो हुन्छ मौसम, त्यस्तै भइरहेको छ। यो चाहिँ मेरो चाहिँ अब विशेष चाहिँ काम गर्ने ठाउँ हो। त्यो भएकोले गर्दाखेरि चाहिँ अब ठ्याक्क समय पनि भिडियो सुट गर्नुको लागि समय पनि एकदम राम्रो भएको छ यो चाहिँ अहिले चाहिँ, किनभनेदेखि अब कि त राति नै कि त दिउँसै भएको अलिकति गाह्रो हुन्थ्यो। मेरो भ्लग बनाउनुको उद्देश्य भनेको चाहिँ विदेश बसाइलाई कसरी सहज बनाऊँ भन्ने तरिकाले हो है त। लगभग लगभग अब यिनीहरूको खाना खाने समय हो, त्यो भएर म यो टाइममा चाहिँ समय निकालेर भिडियो बनाउँछु कि प्रायः भिडियो बनाउँछु यो टाइममा, किनभनेदेखि अब यति बेला चाहिँ अब खासै मान्छे क्राउड हुँदैन, मान्छे भए पनि थोरै हुन्छ, एक दुईजना न यिनीहरूको खाने समय हो। आज चाहिँ ईद रमजानको लास्ट दिन हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ भिडियोहरू बनाइराखेको छु। विदेश बसेर कसरी सहज बनाउने भन्दाखेरि चाहिँ अब जस्तो कि मैले पनि अब यसरी काम गरिरहेको छु, लगभग 10 घन्टा काम गर्नुपर्छ मैले पनि, दैनिकी दैनिक 10 घन्टा काम गर्नुपर्छ। त्यो सँगसँगै अब आफूलाई खाने समय, ड्युटी जाने समय, आउने समय पनि आफूले आफूलाई त्यो अब काउन्टिङ गर्दाखेरि त 12 घन्टा हुन्छ नि। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अब मान्छेहरू प्रायः विदेश बस्ने बित्तिकै, विदेशमा हुने बित्तिकै अलिकति अब मान्छेहरूले यथार्थ कुरा नबुझ्ने, अलिकति अब सोसियल मिडियामा धेरै राम्रै राम्रो कुरा मात्रै राखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ राम्रै राम्रो कुरा देखेको कारणले गर्दा मान्छेहरू अलिकति अब होपलेस हुने, बसेर आफूले आफूलाई गाह्रो बनाउने भन्ने हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ भिडियो बनाउने, भिडियोबाटै मान्छेले एक्सपिरियन्स गर्नु भन्ने तरिकाले चाहिँ एउटा मोटिभेटेड होस् भन्ने तरिकाले चाहिँ भिडियो बनाएको हो। यो पछाडि चाहिँ धेरै राम्रो छ यहाँनिर खाना खाने ठाउँ, यो चाहिँ रेस्टुरेन्ट हो। यहाँ चाहिँ म कुनै दिन एक दिन गएर खान्छु भनेर सोचिरहेको छु, छुट्टीको दिन चाहिँ, अरू समय त मिल्दैन। मौसम चाहिँ यति राम्रो छ कि अहिलेको यहाँनिर चाहिँ अब मैले चाहिँ भिडियो बनाइराखेको, किनभनेदेखि यो समय नै मनपर्छ। यिनीहरूको चाहिँ अब यो सल्लाह गर्ने समय भयो है त। यिनीहरूको सल्लाह गर्ने समयमा चाहिँ अब के हुन्छ भनेदेखि प्राय खाइसकेपछि गर्दैछ यिनीहरूले चाहिँ सल्लाह चाहिँ। त्यो भएकोले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ अब यो तरिकाले चाहिँ यहाँनिर चाहिँ अब खासै अब सप कफी सप ओपन भइसकेको छैन, अलिक अबेला हुन्छ क्यारे। त्यो चाहिँ भित्रै आएर बनाएँ है त, किनकि धेरै समय म बाहिर डुलेर बनाएको हुन्छु। त्यो भएकोले गर्दाखेरि चाहिँ अनि यहाँ सबै बस्ने ठाउँहरू भिजेको छ जस्तो लाग्यो मलाई। यो तरिकाले चाहिँ मैले चाहिँ विदेश बस्नेलाई मान्छेहरूलाई सहज होस् भन्ने तरिकाले एक्सप्लोरिङ गरेको है त। यो चाहिँ मेरो बाहिर हो। यहाँदेखि चाहिँ अब भित्र चाहिँ यस्तो छ। चाहिँ अब विशेष चाहिँ अब एक वर्षपछि मैले यसरी भिडियो बनाउनु पाउँछु त। अब यो चाहिँ विशेष दिन यो समयमा चाहिँ भोलिदेखि त अब फरक समयमा काम गर्नुपर्ने हुन्छ। बाहिर पछि हल्का जाडो पनि महसुस भयो मलाई चाहिँ, किनभनेदेखि अब जाडो धेरै नै चिप्पिसकेको रहेछ। त्यो भएकोले गर्दाखेरि विदेश बसेर चाहिँ यसरी सहज बनाउनुपर्छ त हामीले चाहिँ। अब हर समय चाहिँ अलिकति अब आफूले आफूलाई सेक्रिफाइस गर्नुपर्ने हुन्छ, हर समयमा पनि काम गर्नुपर्ने हुन्छ। हर समय चाहिँ यो तरिकाले चाहिँ हाम्रो दैनिकी फरक फरक तरिकाले चल्छ। आज राम्रोसँग समय चल्यो भने भोलि अलिक खराब तरिकाले चल्छ। सधैँभरि एकनासी कस्टमर हुँदैन, सधैँभरि गाह्रो काम हुँदैन। आज फरक किसिमको थोरै काम हुन्छ, भोलि अलिकति फरक किसिमको काम हुन्छ। र यो तरिकाले चाहिँ मेरो काम गर्ने ठाउँमा चाहिँ भिडियो बनाउनु चाहिँ अब पाइँदैन। र अब काममा जाँदै गरेको, काममा आउँदै गरेको भिडियोहरू चाहिँ म बनाउँछु है त। किनभनेदेखि अब त्यो समय नै मेरो चाहिँ भिडियो भ्लग गर्ने समय हो। अरू बेला त अब भोलिदेखि त यो टाइमिङ त कस्टमर फुल हुन्छ, फेरि भ्लग गर्नु पाउँदैन। तर पनि म भ्लग चाहिँ अब अरू समय निकाल्छु, कामबाट आउँदाखेरिको समय, कामदेखि जाँदाखेरिको समय चाहिँ म निकालेर चाहिँ भ्लगिङ गर्छु। तर पनि विदेश बसेपछि यथार्थमा चाहिँ यो खालको हुन्छ है त। सबै अब समय चाहिँ कसरी जान्छ भनेदेखि आज एक खालको काम गर्यो, भोलि एक खालको काम गर्यो, अलिक फरक किसिमको वातावरण हुन्छ। कहिले धेरै कस्टमर हुन्छ, कहिले थोरै कस्टमर हुन्छ, कहिलेकाहीँ काम अलिक गाह्रो पर्छ, कहिलेकाहीँ काम सजिलो पर्छ, त्यसरी दिनहरू जान्छ। र दिनलाई चाहिँ हामीले त्यही तरिकाले अलिकति सहज रूपमा चाहिँ लिनुपर्ने हुन्छ है त विदेश बस्दाखेरि चाहिँ। अनि अब विशेष भनेको चाहिँ अब काममा भर पर्ने कुरा हो, को कस्तो काममा आउँछ त्यही किसिमले चाहिँ त्यो कामलाई चाहिँ राम्रो हुने नराम्रो हुने भन्ने कुरा चाहिँ बुझिन्छ। किनभनेदेखि अब राम्रो खालको कामको क्षेत्रमा छ भने राम्रै हुन्छ, राम्रो अब अलिकति अब त्यो क्षेत्रको सम्भावना छैन भनेदेखि अलिकति राम्रो हुँदैन भने जस्तो। त्यही भएर मैले चाहिँ भिडियो चाहिँ अब यो चाहिँ हाम्रो यतापट्टि यो पार्किङ जस्तो ठाउँ छ, यहाँ आएर मैले चाहिँ हल्का देखाउँ भने यहाँ चाहिँ म कहिले पनि आएको थिइनँ है त साथी। यस्तो यो लाइटहरू राखेको छ मजाले, यहाँ आउँदाखेरि शान्त मलाई पनि आफूले आफूलाई चित्त बुझ्छ। अहिले चाहिँ पानी र घाम पानी आएको गर्दाखेरि त्यस्तो यहाँ चाहिँ माथि कस्टमर कोही पनि छैन रहेछ। र मैले चाहिँ अब त्यही मौका पाएर चाहिँ यतातिर आएर चाहिँ भिडियो बनाउनु पाएँ, नभएदेखि चाहिँ यहाँ चाहिँ अब मान्छे नै मान्छे छ, फेरि अप्ठ्यारो हुन्छ क्यामेरा लिएर हिँड्नुको लागि। मान्छे यहाँ भयो भने चाहिँ यहाँ नभएकोले गर्दाखेरि चाहिँ मलाई यहाँ सहज भयो है त। लगभग आजदेखि अब यो समयमा यो ठाउँमा भिडियो बनाउनु पाइँदैन, त्यो भएकोले गर्दाखेरि चाहिँ यो तरिकाले चाहिँ अब भिडियो बनाउनु पाएँ त मैले। राम्रो मौसम है यो चाहिँ, एकदम राम्रो मौसम हो यो चाहिँ। म विदेश बसेर चाहिँ यो तरिकाले सहज बनाउँछु र मेरो भ्लगिङ हेर्नको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला। मैले चाहिँ अब यो भ्लगिङलाई चाहिँ कन्टिन्यू बनाऊँ भनेर सोचिरहेको छु, किनभनेदेखि अहिलेको समयमा अलिकति अब सोसियल मिडियाको हात ठुलै नै हुन्छ, त्यो भएर पछिसम्मको लागि आफ्नै लागि पनि व्यवसाय गर्नुको लागि पनि अब मान्छेहरूलाई जानकारी पाउनको लागि चाहिँ ठुलो हात चाहिँ सोसियल मिडियाकै हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले सोसियल मिडिया चाहिँ नछोडौँ भन्ने तरिका हो। म लगभग दिउँसोदेखि बनाएको भ्लग बनाउँदा बनाउँदै अब रात भइसक्यो है त, साँझ भइसक्यो है त अब चाहिँ। त्यो भएकोले गर्दाखेरि चाहिँ विदेश बसाइको रियालिटी चाहिँ यस्तो हुन्छ है त, सधैँभरि एकनासी हुँदैन समय। अब मैले भ्लग बनाउँदा नै रात पनि पऱ्यो। अब त्यहाँभित्र एउटा नेपाली थियो, त्यो भाइ चाहिँ अब खाना खाने भन्दै थियो, अब खाना पनि खाइसक्यो होला, एकछिन जानु पऱ्यो त्यही भएकोमा। अब यतापट्टि चाहिँ मेरोमा चाहिँ यहाँ बिजी छ क्या, त्यही भएर म गइरहेको छैन। आजको चाहिँ भ्लग अलिक छोटो भयो होला है त, किनभनेदेखि अब काममा पनि जानुपर्ने हुन्छ त म चाहिँ। त्यो भएर भ्लग अलिक छोटो हुने सम्भावना छ। पानी पनि रह्यो, त्यो भएकोले गर्दाखेरि चाहिँ म यहाँभित्र गएँ त। अघि चाहिँ नेट चलेको थियो, अहिले चाहिँ नेट चल्यो कि भनेर आएको त म चाहिँ। नेट चल्यो कि भनेर आएको हो। यो चाहिँ अर्को सप हो है त। यो चाहिँ अब विदेशतिरको डेकोरेसन चाहिँ मलाई पनि मनपर्छ त धेरै नै, किनभने यताको अलिकति डेकोरेसन अलिकति हाई लेभलकै हुन्छ त्यतातिर। अलिक हाई लेभलकै यहाँको डेकोरेसनहरू हुन्छ, त्यही भएर मनपर्छ। यता पनि ऐना छ, यहाँ लाइटै लाइट छ। आजको लागि भ्लग चाहिँ यति भयो त मेरो।